नमस्ते साथीहरू, म नवीन कुमार सिंह तपाईहरुको माझमा आज पुनः भिडियो लिएर आइसकेको छु। आजको यस भिडियोमा हामीहरू रेडियन सिस्टम जुन रहेको छ अथवा सर्कुलर मेजर, यसलाई हामी डिस्कस गर्नेछौँ। त्यसै गरी यसको रिलेसनहरू ग्रेडसँग, डिग्रीसँग के कस्तो हुन्छ त्यसलाई पनि डिस्कस गर्नेछौँ। सबभन्दा पहिला त the angle made at the center of circle, यानि कि यो कुरालाई पहिला बुझ्छौँ है। The angle made at the center of circle, यानि कि एउटा सर्कल छ, ठिक छ। त the angle made at the center of circle, यानि कि एउटा सेन्टर हो, सेन्टर अफ सर्कलमा कुनै पनि एउटा एङ्गल बन्छ। यो मेरो एउटा रेडियस गरिदिरहेको छु, तानिदिरहेको छु हैन। त्यहाँ मैले सपोज मानौ एउटा एङ्गल बनाउँछु, यतिको पनि बनाउन सक्छु, यतिको बनाउँदा पनि यता एउटा एङ्गल बनिरहेको छ, यता पनि बनाउँदा यता एउटा एङ्गल बनिरहेको छ हैन। त an angle whose length is equal to the radius of same circle, यानि कि एङ्गल के हुनु पर्यो, एउटा एङ्गल बनाउँदाखेरि मैले फेरिदेखि राम्रोसँग सम्झनुहोस्, एउटा सर्कलमा मैले एउटा एङ्गल बनाएँ आर्कसँग, कोसँग, the angle made at the center of circle and arc, आर्कसँग whose length is equal to the radius, यानि कि यो मेरो एउटा रेडियसको लेन्थ मान्नुहोस् 2 सेन्टिमिटर छ भने यसको आर्कको लेन्थ पनि कति हुनु पर्यो, 2 नै हुनु पर्यो। त्यति बेला एउटा एङ्गल बन्छ, कुनै पनि एउटा एङ्गल बनेको छ। सपोज मान्नुहोस् यो मेरो एउटा एङ्गल बन्यो र यति बेला के हुनु पर्यो, यो रेडियस 2 सेन्टिमिटर छ भने यो आर्कको पनि के हुनु पर्यो, आर्कको पनि लेन्थ के हुनु पर्यो, 2 हुनु पर्यो। आर्क एआरसी र रेडियस आरएडी, रेडियसको लेन्थ के हुनु पर्यो, एलएन लेन्थ बराबर भएको बेलामा equal to radius of the same circle, यानि त्यही सर्कलमा छ भने त्यसलाई हामी भन्छौँ 1 रेडियन। यसलाई हामी के भन्छौँ, 1 रेडियन भन्छौँ। त डिफाइन 1 रेडियन भन्छ, what is define 1 radian, चाहिँ what is 1 radian भन्छ भने the angle made of the center of a circle and arc whose length is equal to radius of the same circle is known as 1 radian। यसरी भन्न सक्छौँ। अब 1 रेडियनलाई हामी सिम्बोलाइज कसरी गर्छौँ, 1 को माथि सी लेख्छौँ। यसलाई पढ्ने कसरी, 1 radian, it is written as 1 को माथि C and read as 1 radian। यतिसम्म क्लियर छ। अब यसको अगाडि हेर्नु होला तपाईँहरू ध्यान दिएर। त हाम्रो यो जुन के भयो, यो जुन एउटा एङ्गल बनिरहेछ यसलाई हामी 1 रेडियन भन्न सक्छौँ। 1 रेडियनको एङ्गल रहेको छ। यसमा के हुन्छ साथीहरू, यो मान्नुहोस् मेरो ए हो, यो मेरो ओ हो, यो मेरो बी हो, यो मेरो सी हो। That case के हुन्छ, OA equal to OC, length यानि कि यसको लेन्थ र यसको लेन्थ के हुन्छ, बराबर हुन्छ। किन? किनकि यो पनि रेडियस हो, यो पनि रेडियस हो। यता सब सिम्पल कुरा ध्यान बुझ्नुहोस्, एउटा सर्कलको सेन्टरबाट कतैबाट पनि एउटा म लाइन तानिदिन्छु भने यो मेरो रेडियस हो, यता तानिदियो भने यो मेरो रेडियस हो। त्यही एउटा सर्कलको सेन्टरबाट पास गराएर पुरा लाइन यानि कम्प्लिट लाइन तानिदिन्छु तब त्यो के भइहाल्छ, मेरो डायमिटर भइहाल्छ। In figure OA equal to OC equal to तपाईँको रेडियस अफ सर्कल भइहाल्यो। अनि यो जुन मेरो छ एओसी जुन छ यसलाई हामी 1 रेडियन भन्छौँ। अनि त्यसै गरी यो जुन सर्कलको जुन छ नि, यो मेरो एउटा सर्कलको जुन यो पुरा रेडियस, यहाँदेखि यता रेडियस र यतादेखि यता रेडियस, एउटा पुरा सिङ्गल लाइन हुन्छ। एउटा सर्कलको जुन सर्कलको सेन्टरबाट गएको पास आउट गरेको एउटा जुन लाइन छ त्यसलाई हामी डायमिटर भन्छौँ। अनि यहाँ पनि एउटा एङ्गल, जस्तै एउटा सिधा लाइन छ, सिधा लाइनको बेला पनि एउटा मेरो एङ्गल हो, त्यो एङ्गल मेरो 180 डिग्रीको बन्दछ। सिधा लाइन जहिले पनि के हुन्छ, स्ट्रेट लाइन 180 डिग्रीको हुन्छ। त त्यहाँ यो कुरालाई पनि हामीले यहाँ जनाउनु पर्ने हुन्छ। अनि 180 डिग्रीलाई नै हामी के भन्छौँ, तपाईँको पाई पनि भन्न पाउँछ। पाईको भ्यालु जुन छ हाम्रो 22/7 हुन्छ, अथवा यो ट्रायङ्गल एङ्गलहरूको केसमा 180 इक्वल टु पाई पनि हामी भन्न सक्छौँ, पाई रेडियन, ठिक छ। अब यति जानिसकेपछि यो जुन छ एङ्गल अब सिधा भन्यो एओसी, हामी त्यसलाई के भन्छौँ, पाई रेडियन जनाउँछौँ। अर्थात् in this system Of measurement of angle the sum of an angle of a triangle is pi radian. यो सिस्टममा एउटा जुन ट्रायंगलको यो भित्रको एंगलहरू छ, मान्नुहोस् यो ए छ, यो बी छ, यो सी छ, त A plus B plus C कति आउँछ? पाई रेडियन आउँछ। कति आउँछ साथीहरू? पाई रेडियन आउँछ। ठिक छ। अब यति भइसकेपछि अब हामीले पढ्नुपर्ने छ रिलेसन बिट्विन, यसको रिलेटेड पहिला अब रिलेसन पनि म बताइदिएको छु। Relation between degree and radian. त यसमा के हुन्छ, यहाँ पनि अब राइट एङ्गलकै कुरा गर्ने हो साथीहरू। यहाँ एउटा ट्रायङ्गलको जुन छ नि एङ्गलहरूको सम कति हुन्छ? पाई हुन्छ, पाई रेडियन। र यहाँ यो यसको इक्वल टु दुईवटा राइट एङ्गल हुन्छ। ठिक छ। यो मेरो यो रेडियनको केसमा भयो, यो मेरो तपाईँको डिग्रीको केसमा भयो। ठिक छ। दुईवटा राइट एङ्गल बराबर एउटा पाई रेडियन हुन्छ। अर्थात् अब पाईको भ्यालु कति भयो साथीहरू? 180 डिग्री भयो। ठिक छ। सिमिलरली मेरो अब कति भइहाल्छ? 1 degree is equal to pi by 180 radian भइहाल्छ। अथवा यसरी नबुझेर म यो कुरालाई अलिकति म यहाँ यो हटाउन चाहेँ, यो लाइनलाई फेरि म यहाँ तपाईँलाई सारेँ, पाई रेडियन इक्वल टु 180। अब मलाई चाहियो 1 रेडियन इक्वल टु, त यो टर्म्स उता गएर के भइहाल्छ? डिभाइड भइहाल्छ। के भइहाल्छ साथीहरू? डिभाइड भइहाल्छ। 1 डिग्री भइहाल्यो, 1 रेडियन इक्वल टु 180 by pi radian भइहाल्यो, हो कि होइन? अब त्यसै गरी अब मलाई मानिलिनुहोस् यो अब डिग्री इक्वल टु निकाल्नु छ, 1 डिग्री इक्वल टु कति हुन्छ त? अब यसलाई यता ल्याउने, पाई रेडियन बाई 1 डिग्री भइहाल्छ। यो दुईटा कुरा तपाईँहरूले याद गरेर राख्नुपर्ने भयो साथीहरू। यो दुईटा डिग्री र रेडियनको रिलेसन यो दुईटा तपाईँहरूले याद गरेर राख्नुपर्छ। र यसको रिलेटेड केही हिसाबहरू पनि बनाउँछौँ, एउटा एउटा इक्जाम्पल पहिला बुझ्छौँ, त्यसपछि फेरि हामी रिलेसन बिट्विन ग्रेड र रेडियनको पनि पढ्नेछौँ। त पहिला यसको एउटा एउटा इक्जाम्पल पहिला तपाईँहरूलाई बुझाइदिउँ। सबभन्दा पहिला भन्छ यसरी क्वेसन भन्न सक्छ, convert pi radian by 4 into degree. केमा कन्भर्ट गर्नु छ साथीहरू? डिग्रीमा कन्भर्ट गर्नुपर्ने छ। पहिला त सल्युसन गर्ने हामीलाई थाहा छ होइन। We know 1 radian equal to कति हुन्छ? 1 रेडियन इक्वल टु 180 डिग्री बाई पाई हुन्छ भनेर तपाईँहरूलाई थाहा छ। ठिक छ। यति थाहा भइसकेपछि, यति थाहा छ भने अब यहाँ मैले के गर्नु पर्यो त पाई रेडियन बराबर 4 इक्वल टु मल्टिप्लाई गरिदिनु पर्यो होइन। त पाई रेडियन बाई 4 इन्टु 180 बाई मेरो यहाँ तल पाई छ, यो माथिको पाई र यो तलको पाई कटिहाल्यो, त्यसपछि बच्यो कति? 180 बाई 4 हैन। त्यो 2 2 जा 4 2 9 जा 18, त 90 बाई 45 बच्यो, सरी 2 बच्यो, यो 2 2ले काट्यो भने 45 भयो हैन। तब लास्टमा म के लेख्छु, pi radian by 4 equal to 45 degree हुन्छ भन्ने कुरा यहाँबाट मेरो एन्सर आयो। ठिक छ। अब त्यसै गरी एउटा अझै क्वेसन बनाउँछु, convert 81 degree into radian. यसको रिलेटेड मैले एउटा एउटा अहिले बताइरहेको छु होइन, यसको रिलेटेड अझै धेरै एक्सर्साइजहरू म पछि गरिदिनेछु यसै भिडियोमा। पहिला एउटा एउटा इक्जाम्पल सकाएर अनि रिलेसन अफ ग्रेड र रेडियन पनि बुझाएर त्यसपछि म त्यो अझै बनाउने छु। बहुत सारा एक्सर्साइजहरू यसको म गर्नेछु। अब यहाँ त यहाँ हेर्नु होला, 1 degree equal to कति रेडियन हुन्छ? 1 डिग्री इक्वल टु हुन्छ पाई बाई 180 रेडियन। यहाँ पनि तपाईँले यदि याद गर्न केही कन्फ्युजन हुन्छ भने त्यसको लागि सिम्पल लेख्ने पाई is equal to 180। अनि मलाई रेडियन निकाल्नु छ भने 1 is equal to 180 by pi निस्किहाल्यो, 1 रेडियन is equal to. त्यसै गरी पाई is equal to 180, मलाई डिग्रीमा निकाल्नु छ भने 1 degree is equal to pi, यो यता आयो 180। यसरी सम्झेर निकाल्न सक्नुहुन्छ यदि कन्फ्युजन भइरहन्छ भने याद गर्ने बेलामा। अब 81 degree is equal to pi by 180 into 180, यो कट्यो त 81 degree is equal to, sorry मैले मिस्टेक गरेँ, यो 81 नै हो, यहाँ 81 हुन्छ है, ठिक छ, 81 छ भने 81 हुन्छ। त अब यो 9 9 जा 81, 9 2 जा त पाई बाई 2, ठिक छ, अनि एउटा जिरो बचिरहेछ, यता 9 छ अहिले, त यो 9 पाई भइहाल्छ बाई 20 भइहाल्छ। त 81 degree is equal to 9 pi by 20 radian. यसरी यो हिसाब बन्यो। अब हामीलाई पढ्नु छ relation between grade and radian. योभन्दा अघि हामी डिग्री र रेडियन पढिरहेको थियौँ। अब हेर्नु होला, यहाँ पनि पाई रेडियन is equal to हुन्छ 2 राइट एङ्गल, राइट एङ्गल पाईको त पाई रहिहाल्यो। अनि मैले तपाईँहरूलाई पढाएको थिएँ 1 right angle is equal to हाम्रो 100 डिग्री भइरहेको थियो ग्रेडवालामा। कहाँ? ग्रेड सिस्टममा 1 right angle is equal to 100 भइरहेको थियो। 2 right angle is equal to कति हुन्छ? 200 हुन्छ, 200 हुन्छ, त्यहाँ हामीले 200 लेख्नु पर्यो। अब फेरि 1 रेडियन is equal to कति हुन्छ? 200 बाई पाई हुन्छ ग्रेडमा, केमा? ग्रेडमा। त्यसै गरी मलाई अब 1 ग्रेड is equal to निकाल्नु छ त पाई बाई यो 200 यता आइहाल्छ, 200 is equal to 1 grade, 1 grade is equal. यो कुरा तपाईँले लर्न गर्नु पर्यो स्पेसली खासमा भन्दाखेरि। अब यति लर्न भइसकेपछि एकचोटि म तपाईँहरूलाई फेरि के गराउँछु, रिमाइन्ड गराइदिन्छु, ध्यान दिएर हेर्नुहोला। रेडियन एन्ड ग्रेडको लागि pi is equal to pi radian is equal to हुन्छ 200, अर्थात् 200 भन्दाखेरि पनि 2 राइट एङ्गल। यहाँबाट तपाईँ रिलेसन निकाल्न सक्नुहुन्छ। त्यसै गरी रेडियन र डिग्रीको लागि पाई is equal to पनि हुन्छ 2 राइट एङ्गल, त पाईको पाई हैन, यहाँ भइहाल्छ 180, ठिक छ। त डिग्रीको केसमा राइट एङ्गल is equal to हुन्छ 90 हैन, त्यही भएर त एउटा राइट एङ्गल हुन्थ्यो भने 90, अनि दुईटा राइट एङ्गल छ त 90 इन्टु 2 त 180 भइहाल्यो। त्यसै गरी एउटा अझै थियो हाम्रो डिग्री र ग्रेडको रिलेसन, त यहाँ थियो 1 right angle is equal to 1 right angle, यानि कि 90 is equal to 100। यो याद छ भने तपाईँ 1 1 निकाल्न सक्नुहुन्छ। यति मात्र मेनली याद राख्यो भने 1 रेडियन is equal to कति, 1 ग्रेड is equal to कति तपाईँहरू निकाल्न सक्नुहुन्छ। मैले निकाल्न तपाईँहरूलाई सम्झाइसकेको छु। अब यसको रिलेटेड केही इक्जाम्पल्सहरू दुई चारवटा, यो हिसाब ध्यान दिएर हेर्नु होला। त 1 कन्भर्ट इन्टु रेडियन भनिरहेछ, रेडियनमा कन्भर्ट गर्ने त grade is equal to 1 grade is equal to कति हुन्छ?
पाई बाई 200 हुन्छ। यो तपाईहरुलाई मैले भर्खर एकछिन पहिला रिलेसन पढाउँदाखेरि पढाएको छु। त अब 150 grade is equal to 150 into pi, 150 into pi by 200 हुन्छ। यति त तपाईलाई थाहा छ। एउटा जिरो is equal to एउटा जिरो क्यान्सल आउट, त बच्यो कति? माथि 15 तल 20 इन्टु पाई। अब फेरि यसलाई कट्नु पर्यो, 5 3 जा 5 4 जा, त 3 बाई 4 इन्टु पाई हाम्रो बच्यो। त यो मेरो के भइहाल्यो? रेडियनमा कन्भर्ट भइहाल्यो, यानि कि 150 ग्रेड is equal to हाम्रो त्यति हुन्छ। अब फेरि एउटा अर्को इक्जाम्पल बुझ्छौँ, कन्भर्ट इन्टु ग्रेड। यहाँसम्म पनि ठिक छ। अब हेर्नु होला, we have भइसक्यो। अब यहाँ सल्युसन पनि तपाईँहरू गर्न सक्नुहुन्छ। हामीलाई थाहा छ कि अब रेडियन is equal to रेडियनमा यो ग्रेडमा कन्भर्ट गर्यो त यहाँ रेडियन दिएछ, रेडियनमा दिएछ भने त्यही रेडियनै निकाल्ने, यहाँ रेडियनमा दिएको छ भने 1 रेडियन is equal to नै निकाल्ने, यदि यहाँ ग्रेडमा दिएको छ भने 1 ग्रेड is equal to नै लेख्ने। यो कुरा तपाईँहरूले ध्यानमा राख्नु पर्यो। 1 रेडियन is equal to कति ग्रेड हुन्छ? पाई बाई, सरी पाई भनेको छु, 200 बाई पाई ग्रेड हुन्छ। त निकाल्नु कति छ? Pi by 3 radian is equal to pi by 3 into 200 by pi. Pi pi कटिहाल्यो त 200 बाई 3 रहिहाल्यो। त यो के डिभाइड हुन्छ? डिभाइड त भइहाल्छ। मन छ भने डिभाइड गर्नु होला, मन छैन भने डिभाइड गर्दै राम्रो हुन्छ। म गरेर हेराइदिरहेको छु। 200 भगे 3 इक्वल टु 66.666। यो के भयो मेरो ग्रेड, लास्टमा 7 हाल्न पायो। यसलाई राउन्ड अफ गरिदिएको। राउन्ड अफवाला केस पनि सम्झाइदिरहेको छु। 6.6666 खालि छ नि, यहाँ के हुन्छ, यो यदि 5 भन्दा ठुलो छ भने 1 भइहाल्छ। हेर्नुहोस् त, 6 6 पोइन्ट एउटा 6 एउटा 6, यो 6 जुन छ, चाहे म यसैलाई गरौँ, यस्ता तिनवटालाई गरौँ, ल तिनवटालाई राख्नु छ भने यहाँ चारवटा छ, त यो अझै छ, त यो 6 छ 5 भन्दा ठुलो छ, त के भइहाल्यो? 1 भइहाल्यो। यो 1 अगाडि आएर जोडिहाल्छ, 6 1 7 भइहाल्छ। यसरी राउन्ड अप भनेर बुझ्नुपर्छ। अनि त्यही 5 भन्दा सानो छ भने त्यो 0 भइहाल्छ नि, अगाडि गएर 0 भइहाल्छ। 0मा केही जोड्नु भयो भने केही फरक पर्दैन। अब अझै रिलेटेड एक्सर्साइजहरू गर्छौँ। अनि एउटा कुरा के भन्नु साथीहरू, यो हाम्रो भिडियोको पार्ट 3 रहेछ। यसैको related convert into radian to grade, grade to degree सिग्रीवाला अझै केही केही जुन यसमा मैले छैन बनाएको, प्रिभियसमा जस्तै मैले बनाइसकेको छु, जस्तै कि कस्तो टाइपको क्वेसनहरू मिनटमा कसरी गर्ने, डिग्रीबाट मिनटमा, मिनटबाट सेकेन्डमा होइन, रेडियनबाट मिनटमा, त्यस्तो टाइपको केही क्वेसनहरू छ। ग्रेडबाट मिनटमा होइन, मिनटबाट ग्रेडमा, मिनटबाट डिग्रीमा कसरी कन्भर्ट गर्ने, त्योहरू मैले प्रिभियस भिडियोमा बनाएको छु। अनि अर्को कुरा के भन्न खोजेँ मैले तपाईँहरूलाई, हामी कहाँ यहाँ मैले अनलाइन क्लासेसहरू पनि गराइरहेको छु। जस्तै कि अनलाइन क्लासेसमा 8 क्लासको म्याथ, साइन्स, अप्सनल म्याथ होइन, त्यसै गरी तपाईँलाई अझै अरू कुनै पनि सब्जेक्ट पढ्नु छ भने त्यो पनि सबै सब्जेक्ट म यहाँ पढाउँछु अनलाइन। र हाम्रो फी रहेको छ पर स्टुडेन्ट 1K, पर स्टुडेन्ट 1K रहेको छ। र तपाईँहरू सिङ्गल आफूसँग बेग्लै ग्रुप बनाएर पनि पढ्न सक्नुहुन्छ। त्यसमा मिनिमम तपाईँहरू 5 जना साथीहरू पुगाउनु पर्ने हुन्छ। यदि 5 जना साथीहरू हुनुहुन्छ भने त्यो तपाईँहरूलाई 1K को हिसाबले 5K pay गर्नुपर्ने हुन्छ 5 जनाको। अब सबैजना 1 1K भएर भयो। नयाँ ग्रुप बनाएर आफूसँग आफ्नै बेग्लै ग्रुप होइन, आफ्नो साथीभाइहरूको साथीहरूको ग्रुप बनाएर पढ्नु छ भने कमसेकम त्यो ग्रुपमा 5 जना साथीहरू पुगाउनु पर्ने हुन्छ तपाईँहरूले मिलाएर। अनि त्यसपछि पर स्टुडेन्ट 1K दिएर पढ्न सक्नुहुन्छ। त्यसको लागि यदि पढ्नु छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9811100297 मा वाट्सएपको थ्रुले अथवा फोन गरेर। अनि त्यसै गरी 9 अनि 10 क्लासको हामी साइन्स पढाउँछौँ, म्याथ पनि पढाउँछौँ, अप्सनल म्याथ पनि पढाउँछु। यदि अनलाइन क्लासेसहरू जोइन गर्नु छ भने तपाईँहरू गर्न सक्नुहुन्छ है। ल, अब यो क्वेसनलाई बनाउँछु। सबभन्दा पहिला त्यसलाई म सल्युसन गर्छु। सल्युसन गर्दाखेरि अब यहाँ मलाई रेडियनमा कन्भर्ट गर्नु छ साथीहरू, दिएको ग्रेड डिग्रीमा छ त मैले लेख्छु 1 डिग्री इक्वल टु जुन दिएछ त्यसै 1 डिग्री इक्वल टु कति रेडियन हुन्छ, 1 degree equal to कति रेडियन हुन्छ, यो त मैले तपाईँलाई पढाइसकेको छु। 1 degree equal to pi by 180 radian हुन्छ। सपोज तपाईँलाई यो याद छैन त निकाल्ने कसरी, त पाई रेडियनको कुरा गरेको छ, रेडियन भनेको पाई हो, पाई रेडियन। अनि यहाँ कति हुन्छ, डिग्रीमा कति हुन्छ, 2 राइट एङ्गल हुन्छ, त पाई रेडियन। राइट एङ्गलमा डिग्रीको केसमा राइट एङ्गलको भ्यालु कति हुन्छ, 90, 2 को 2 इन्टु 90, पाई is equal to 9 दुना 18, 180 आयो। अब मलाई 1 डिग्री इक्वल टु निकाल्नु त 1, यो यता आएर डिभाइड भइहाल्छ त बाई 100। हेर्नुहोस् त निस्कियो कि निस्केन, मजाले निस्किहाल्यो। त्यसरी तपाईँ निकाल्न सक्नुहुन्छ। याद छ भने धेरै राम्रो, याद छैन भने यसरी निकाल्न सक्नुहुन्छ। तर यो कुरा जुन छ कन्सेप्ट तपाईँले याद गरेर राख्नुपर्ने हुन्छ। अब 40 इक्वल टु निकाल्नुहुन्छ, 40 degree equal to pi by 180 into एउटा जिरो एउटा जिरो कट्यो हैन। अब पाई इन्टु 4 बाई 118 बच्यो, सरी, त 4 2 2 जा 2 9 जा, फेरि 2 पाई बाई 9 बच्यो, त मेरो भइहाल्यो 40 degree is equal to 2 pi by 9 radian। यही मेरो एन्सर भयो, हो कि हैन? अब फेरि नेक्स्ट क्वेसन बनाउँछु साथीहरू, नेक्स्ट बी नम्बर बनाउँछु। बी नम्बर बनाउँदाखेरि यहाँ पनि अब 90 इक्वल टु निकाल्नु छ, सल्युसन त गर्नै पर्यो। 1 degree is equal to pi by 180 radian जो हामीलाई थाहा छ, त 90 is equal to pi by 180 into 90, 0 0 कट्यो, 9 2 जा, त पाई बाई 2 बच्यो। 90 degree is equal to pi by 2 radian भयो। अब नेक्स्ट क्वेसन सी नम्बर हेर्नु होला ध्यान दिएर। सी नम्बरमा छ हाम्रो 75 डिग्री, यसलाई पनि सल्युसन गर्नै पर्यो। सल्युसन गरिसकेपछि अब 1 degree is equal to pi by 180 radian हामीले यहाँ लेख्न सक्छौँ, we have चाहे we know that हैन। 75को निकाल्नु छ, 75 is equal to pi by 180 into 75 radian, यसलाई पनि क्यान्सल आउट गर्नु। यहाँ लास्टमा एउटा कुरा ध्यान दिनु, लास्टमा 5 अथवा 0 छ भने त्यो 5को टेबलले काट्ने साथीहरू, त्यसलाई कतिको टेबलले काट्ने, 5को टेबलले काट्ने, ठिक छ। अब म काट्न पनि सिकाइरहेको छु। यो 5को टेबलले कसरी कट्छ, 5 1 जा 5 अनि 5 6 7 2 बढी भइहालेछ 2, अनि यसको यो 5 छ त 5को अगाडि 2 मनमा सोच्ने, लेख्ने होइन। यो भइहाल्छ 25, त 5 5 जा 25, त्यहाँ 15 भयो, भयो कि भएन? अब यसलाई पनि काट्नु पऱ्यो, त 5 1 जा 5, 5 2 जा 10, 5 3 जा 15, 5 4 जा 20, 20 धेरै ठुलो भइहाल्यो, 5 3 जा 15, 16 17 18, 18 3 बढी छ, 3 यो 0को अगाडि मनमा सोच्ने, यो 3 भइहाल्यो, यो 3 0 30 भइहाल्यो, त 5 6 जा 30, यानि कि 5 6 30, 6 5 30, त यो 36 भइहाल्यो होइन। त यहाँ भइहाल्यो पाई इन्टु 15 बाई 36। यो कुरा बुझ्नु भइरहेछ। अब हेर्नु होला, म यता लेखिरहेको छु है, यो फेरि कटिहाल्छ, 5 1 6 वा 6 3 9, यो 5 1 6 भनेको तपाईँको 3को टेबलमा आउँछ 15, यो 36 पनि 3को टेबलमा आउँछ, त 3 5 जा 3 तपाईँको 12, 3 एकम 3, 3 दुना 6, यानि कि 12 12 3 12 जा, यो भइहाल्यो मेरो 5 पाई र 12 जुन छ मेरो एन्सर भइहाल्यो। अब नेक्स्ट क्वेसन गर्छु। नेक्स्ट क्वेसन हामीसँग रहेको छ 120, 120लाई कन्भर्ट गरौँ। त 1 डिग्री is equal to कति हुन्छ, 1 डिग्री is equal to हुन्छ पाई बाई 120 रेडियन।
सरी 200 नि 120 भनिरहेको छु। त 120 is equal to 120 into pi by एक सौ, सरी 200, यो अगाडि पछाडि लेख्न पाउँछ है। एउटा जिरो एउटा जिरो क्यान्सल आउट, बच्यो 12 इन्टु पाई बाई 20, 2 6 जा 2 10 जा, 2 6 जा नि भने 6 इन्टु पाई बाई 10, 2 3 जा 2 5 जा 3 पाई बाई 5। 120 डिग्री इक्वल टु कति हुन्छ? 3 पाई बाई 5 रेडियन एन्सर भयो। अब यो पनि भयो। अब फेरि हामी एउटा अब अर्को नेक्स्ट क्वेसनहरू गर्छौँ। यो 54 जुन छ यो तपाईहरूले आफै निकाल्नुहोस्, एउटा त कमसेकम तपाईँहरू आफै बनाउनुहोस्। अब फेरि अर्को टाइपको क्वेसन यसैमा अब कन्भर्ट युएनभिआरटी कन्भर्ट इन्टु डिग्रीमा, अब डिग्रीमा कन्भर्ट गर्न सिकाइदिरहेको छु। अझै तिन चारवटा, सुरुमा त एउटा एउटा इक्जाम्पल बताएकै हो, तर अझै धेरै धेरै इक्जाम्पलहरू तपाईँहरूलाई यहाँ म सम्झाइदिन्छु। पाई रेडियन बाई 4 यति याद छ, यो क्वेसन हो। त यहाँ एउटा कुरा के ध्यान दिन पर्यो साथीहरू, सल्युसन कन्भर्ट इन्टु डिग्रीमा कन्भर्ट गर्नु छ। यो रेडियनमा छ त 1 रेडियन इक्वल टु कति डिग्री हुन्छ त्यो याद राख्नु पर्यो। 1 रेडियन इक्वल टु 180 बाई पाई हुन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छ, थाहा छ नि। अनि एउटा कुरा के साथीहरू, यहाँ मैले मिस्टेक गरिदिएँ, यहाँ त 180 नहुन्छ, अलि हुलहुलमा पाई इक्वल टु 180 रेडियन हो। त 120 is equal to pi by 180 into 120। यो अब क्यालकुलेसन तपाईँहरू आफै गरेर निकाल्नु होला है। ल अब यहाँ आऊ, यतातिर आफै गर्नु होला। यी नम्बरमा पनि म एउटा तपाईँहरूलाई दिइरहेको छु 54 डिग्री, यो पनि तपाईँहरू आफै गर्नु होला। अब जी नम्बरमा म तपाईँहरूलाई नयाँ फेरि सिकाइरहेको छु, कन्भर्ट युएनभिइआरटी कन्भर्ट इन्टु डिग्रीमा तपाईँहरूलाई सिकाइरहेको छु, यो तपाईँहरू ध्यान दिएर हेर्नु। यसको पनि मैले एउटा एउटा इक्जाम्पल गराइ नै सकेको छु होइन, तर पनि अब धेरै दुई चारवटा पाँचवटा नयाँ गराइदिएको छु। यो बनाउँदाखेरि पनि अब डिग्रीमा गर्नु छ त यहाँ रेडियन छ त 1 रेडियन इक्वल टु कति डिग्री हुन्छ त्यो तपाईँहरूलाई ध्यान दिनु पर्यो। 1 रेडियन इक्वल टु 180 डिग्री बाई पाई हुन्छ, यो याद छ। तब त फटाक फटाक बनाउने छ साथीहरू। Pi by 4 equal to 180 by pi into pi by 4, pi pi cancel out होइन, तब बचिहाल्यो 180 बाई 4, यो 2 यो 9, 90 बाई 2 यानि कि 45 इक्वल टु भइहाल्यो 45 डिग्री। यो मेरो एन्सर भयो। अब फेरि नेक्स्ट क्वेसन बनाउँछौँ। बी नम्बरमा हामीसँग छ पाई बाई 9 रेडियन, यसलाई पनि डिग्रीमा कन्भर्ट गर्नु छ त 1 रेडियन इक्वल टु हुन्छ 180 बाई पाई डिग्री। त 1 अब निकाल्नु कति छ, pi by 9 radian equal to pi by 9 into 180 by pi, pi pi कटिहाल्यो 9 2 जा, बचिहाल्यो 20। यो मेरो डिग्री भइहाल्यो। त pi by 9 radian equal to 20 degree, यो पनि भयो। बी सी नम्बरमा आएर ध्यान दिएर, सी नम्बरमा हामीसँग छ 3 पाई बाई 4 रेडियन। त फेरि सल्युसन गर्ने, त 1 रेडियन is equal to 180 degree by pi, त 3 pi by 4 is equal to 3 pi by 4 into 180 by pi, pi pi कटिहाल्यो त बच्यो 3 बाई 4 इन्टु 180 होइन। त यसलाई क्यान्सल आउट गरौँ, 2 4 जा 2 9 जा, 3 बाई 2 इन्टु 9 0, फेरि 2 45 भइहाल्यो, 3 इन्टु 45। त यो भइहाल्यो 45 इन्टु 3 भनेको तपाईँको 5 तिया 15, 15 के 5, हातमा 1, 4 तिया 12, 1 13, 13 डिग्री भयो, यानि कि 135। कति? 3 pi by 4 is equal to 135 degree. यो भयो। क्यालकुलेसनहरूमा सानोतिनो एरर हुन्छ भने त्यो तपाईँहरू आफै पनि गर्न सक्नुहुन्छ है।
ध्यान दिनु, आफै पनि क्यालकुलेसनहरू गरिराख्नु होला, मसँग कहिले कहिले क्यालकुलेसनहरूमा एरर भइरहन्छ। डी अब 4 पाई बाई 5 रेडियनलाई गर्नु पर्यो। Solution 1 radian is equal to 1 radian equal कति लेखेको थिएँ? 180 बाई पाई डिग्री। कन्भर्ट गर्नु छ कतिलाई? 4 pi by 5 equal to 180 by pi into 4 pi by 5, pi pi cancel out, त बच्यो 180 इन्टु 4 बाई 5। 5 लास्टमा 0, 5 को टेबलले गर्छ, 5 1 जा 5, 5 3 जा 15, अनि बच्यो 15 16 17 18 भनेको 3, अनि यहाँ 3 राख्नु 30, त 6 5 6, 36 इन्टु 4, त 6 4 6 जा 6 चौको 24 को 4, हातमा 2 क्यारी 2, अनि 4 3 जा 12, 12 13 14, यानि कि यति बच्छ। त लास्टमा 4 pi by 5 is equal to 1140 degree, यो मेरो एन्सर भयो। त्यसै गरी अब एउटा अझै क्वेसन यो छ हामीसँग के रहेको छ, 7 पाई बाई 4 रेडियन, त्यो तपाईँहरू आफै बनाउनु होला। अब नेक्स्ट फेरि क्वेसन, नेक्स्ट टाइपको क्वेसनमा कन्भर्ट इन्टु रेडियन, रेडियनमा कन्भर्ट गर्नु छ केबाट? यो पालि ग्रेडबाट कन्भर्ट गर्नु छ साथीहरू। ए नम्बरमा छ 50 ग्रेड। त त्यसै गरी साथीहरू यो क्वेसनलाई हेर्नु होला, यहाँ पनि छ कन्भर्ट इन्टु रेडियन, रेडियनमा कन्भर्ट गर्नु छ केबाट? ग्रेडबाट, ग्रेडबाट रेडियनमा कन्भर्ट गर्नु छ। हामीलाई 1 ग्रेड इक्वल टु कति हुन्छ त्यो थाहा हुनु पऱ्यो सबभन्दा पहिला। त 1 grade equal to pi by 200 radian हुन्छ। त्यसो भए अब 50 ग्रेडलाई कन्भर्ट गर्नु छ, 50 इक्वल टु पाई बाई 200 इन्टु 50, ठिक छ। एउटा जिरो एउटा zero cancel out, pi by 20 into 5, 5 1 जा 5, 5 4 जा 20, इक्वल पाई बाई 4 रेडियन, यो हाम्रो एन्सर भयो। अब नेक्स्ट क्वेसन। अब साथीहरू यसलाई ध्यान दिएर हेर्नु होला। जस्तै कि अब बी नम्बरमा हाम्रो छ 80 ग्रेड, पहिला सल्युसन गर्नु पर्यो, एकचोटि क्वेसन सार्नु पर्यो हैन। अनि 1 grade is equal to pi by 200 radian, यति थाहा भइसकेपछि यहाँ हामीले 80 grade is equal to pi by 200 into 80 radian, एउटा जिरो एउटा जिरो कट्यो, पाई बाई 20 इन्टु 8, ठिक छ। 2 4 जा 2 10 जा, cancel out by 10 into 4, 2 2 जा 2 5 जा, अनि 2 पाई बाई 5 बच्यो। अब त्यसै अब यता हेर्नु होला, बिसी नम्बरमा हेर्नु होला, 75 को छ सल्युसन। त 1 grade is equal to pi by 200 radian हुन्छ। त 75 grade is equal to 75 into pi by 200 radian, त्यसलाई काट्नु पर्यो। 25 25 को टेबलमा 25 25 50 75, 25 तिया 75, 25 अठे 200, त 3 पाई बाई 8, यति एन्सर भइहाल्यो। लास्टमा तपाईँ यसरी पनि गरेर लेख्न सक्नुहुन्छ, 75 grade is equal to 3 pi by 8 radian answer. त्यसै गरी अब यी नम्बर ध्यान दिएर हेर्नु होला, 120 ग्रेड, त सल्युसन एकचोटि क्वेसन सार्ने हैन, 1 grade is equal to pi by 200 radian, त 120 grade is equal to pi by 200 into 100, एउटा जिरो एउटा जिरो क्यान्सल आउट हो कि होइन, त बच्यो पाई इन्टु 20 इन्टु 12, त 2 6 जा 12, 2 10 जा, त बच्यो फेरि pi by 10 into 6, 2 3 जा 2 5 जा, यानि कि यता 3 पाई बाई 5 एन्सर भयो। त्यसै गरी अब इएफ नम्बरमा हेर्नु होला, डी कति नम्बर, नम्बरमा हेर्नु होला 150 ग्रेड। त 150 पहिला त सल्युसन, तब 1 grade is equal to pi by 200 radian। त 150 grade is equal to 150 into pi by 200 radian। एउटा जिरो एउटा जिरो कट्यो, 15 पाई बाई 20, 5 3 जा 5 4 जा 3 पाई बाई 4 रेडियन भयो। त लास्टमा 150 grade is equal to 3 pi by 4 radian answer भयो। अब फेरि नेक्स्ट क्वेसन। अब साथीहरू ध्यान दिएर हेर्नु होला, यहाँ पनि छ कन्भर्ट इन्टु ग्रेड, गिभेन रेडियनमा छ त रेडियनदेखि ग्रेडमा कन्भर्ट गर्नु छ। सबभन्दा पहिला ए नम्बर हामी बनाउँछौँ। ए नम्बरमा कति छ, 35, सरी 3 पाई हो बाई 5 रेडियन। त पहिला सल्युसन गर्ने नि एकचोटि क्वेसन सार्ने, म क्वेसन सारिरहेको छैन, खालि सल्युसन गरिरहेको छु। त 1 रेडियन is equal to कति ग्रेड हुन्छ त 200 बाई पाई ग्रेड। त यहाँ लेख्नु पर्यो 3 पाई बाई 5 रेडियन is equal to, यता अरू गर्नु पर्यो 200 बाई पाई इन्टु 3 पाई बाई 5 ग्रेड। यो पाई र यो पाई क्यान्सल आउट भइहाल्यो। यो 5सँग यो काट्ने, 5 1 जा 5, 5 4 जा 20, अनि एउटा जिरोको जिरो, 40 इन्टु 3, 4 3 जा 12, एउटा जिरोको जिरो, यानि कि 3 pi by 5 radian is equal to यति ग्रेड भयो। अब be number pi by 20 radian is equal to, पहिला सल्युसन गर्ने अनि एकचोटि क्वेसन सार्ने। त म माथि सल्युसन गरिदिरहेको छु, क्वेसन सारिरहेको छैन। ल त 1 रेडियन is equal to 200 by pi grade। त पाई बाई 200 is equal to 200 by pi into pi by 20, एउटा पाई एउटा पाई कट्यो, एउटा जिरो एउटा जिरो कट्यो, 2 1 जा 2, त बच्यो 10। त्यो के भइहाल्यो साथीहरू मेरो यो 10 grade, pi by 20 is equal to 10 grade भइहाल्यो। त्यसै गरी नेक्स्ट क्वेसन हामी सीसँग रहेछ, सी नम्बर 3 पाई बाई 10 रेडियन। त सल्युसन गरिरहेको छु, 1 रेडियन is equal to 200 by pi grade। त 3 पाई बाई 10 radian is equal to 200 by pi into 3 pi by 10, pi pi cancel out, एउटा जिरो एउटा जिरो क्यान्सल आउट, त बच्यो 20 इन्टु 3, 3 2 जा 6, एउटा जिरो 60 भयो। त 3 pi by 10 equal to यति ग्रेड, यो एन्सर भयो। अब सी डी नम्बरमा ध्यान दिएर हेर्नु होला, डी नम्बरमा छ 2 pi by 5 radian is equal to, त यहाँले सल्युसन गर्ने एकचोटि, त 1 radian is equal to 200 by pi degree। त 2 pi by 5 equal to कति हुन्छ, 2 पाई बाई 5 इन्टु 200 बाई, एउटा पाई पाई कट्यो होइन, यो 5 हो मेरो, यो 200 हो, 5 4 जा 20, अनि एउटा जिरो बचिहाल्यो। त यो बचिहाल्यो मेरो त 2 pi by 5 is equal to यताको 2 र यताको 40, त यो 2 pi 5 is equal to 4 2 जा 8 अनि एउटा जिरो जिरो, यति डिग्री भइहाल्यो। र ई नम्बर हाम्रो जुन एउटा बचिरहेछ तपाईँको ई नम्बर 7 पाई बाई 10 जुन छ, यसलाई तपाईँहरू आफै बनाउनु होला, चाहे म बनाइदिएको छु। 1 रेडियन is equal to 200 by pi होइन, त्यहाँ लेखिदिरहेको छु, डाइरेक्ट डाइरेक्ट बनाइदिरहेको छु। तपाईँको 7 पाई बाई 10 इन्टु 200 बाई पाई, पाई पाई कटिहाल्यो, एउटा जिरो एउटा जिरो कटिहाल्यो, त बच्यो 7 इन्टु 20, 7 2 जा 14, एउटा जिरोको जिरो, अर्थात् लास्टमा बच्यो 7 pi by 10 equal to 140 grade answer भयो। त आजको लागि साथीहरू यस भिडियोमा यति नै। बाँकी यो च्याप्टरको अझै केही क्वेसनहरू बाँकी छ होइन, ल्याङ्ग्वेजवाला क्वेसनहरू अहिले बाँकी छ, जुन कि हामी नेक्स्ट भिडियोमा बनाउनेछौँ। त ध्यान दिएर हेर्नुहोला। अनि अर्को कुरा के भन्न चाहे, यदि तपाईँहरूलाई मेरो भिडियो राम्रो लागिरहेको छ भने, समझमा आइरहेको छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, केही कमेन्ट गरिदिनु होला। यदि तपाईँलाई समझमा आइरहेछ भने समझमा आयो अथवा केही पनि राम्रो कमेन्ट गर्नुहुन्छ भने अलिकति राम्रो लाग्छ, त्यति मात्र, अरू केही पनि होइन। अनि आफ्नो साथीहरू माझमा अलिकति सेयर गरिदिनु होला video. Thank you once again for watching my video. Have a good day, my dear brother and sisters.